Hello everyone, welcome back and Radhe Radhe. यो हो Saturday special vlog. Saturday special यानि कि आज स्याटरडे बच्चाहरूको लागि हलिडे अनि मासु स्पेसल मटनको तयारी छ आज, मटन ग्रेभीको। मैले पहिला मासुलाई पहिला नै कुकरमा सिटी लगाएर, दुई सिटी लगाएर त्यस पछाडि फलामको कडाइमा ट्रान्सफर गरेर अनि त्यसलाई मजाले पहिला भुटेर अनि त्यसको लगभग हाफ पाकिसकेपछि अनि हाफ कुक भइसकेपछि मैले त्यसमाथिबाट प्याज अनि टमाटर राखेँ। नानी नुहाएर रेडी भइसकेकी थिइन्। आज स्याटरडे बिहानै नुहाउन पठाइदिएँ मैले। चिसो मौसम छ नि त, दिन छोटो छ, फेरि घाम छिटै गइहाल्छ, त्यो भएर। अनि दुध तातिसकेको थियो। आज अचारको तयारी छ। भन्नुपर्दा समग्रमा यानि कि टोटल्ली आज थकाली खाना स्पेसल तयारी गरिरहेको छु। कतिसम्म कम्प्लिट हुन्छ थाहा छैन, तर थकाली स्टाइल चाहिँ जरुर हो। नानीलाई मैले दुध दिएर अनि नानीको नास्ता भइसक्यो। अनि यस पछाडि म अरू खानाको तयारीमा लागेँ। आलु बोइल भइसकेको थियो, प्याजहरू काटेर अचारको लागि सबै रेडी गरिसकेको थिएँ। छोप हाल्न मात्रै बाँकी थियो अचारको। अनि खानाहरू सबै रेडी भइसकेको थियो, भात र मासुको मात्रै बाँकी थियो, किनभने भात फेरि चिसो भइहाल्छ चिसो दिनमा, छिटो पकायो भने, त्यही भएर खानुभन्दा लगभग 15 मिनट अगाडि बसाल्छु, ठिक्क हुन्छ। अनि मैले अनलाइनबाट दुईवटा चिज अर्डर गरेको थिएँ, त्यो पनि आज आइपुगेको थियो। मेरो हस्बेन्डले नै अनबक्सिङ गर्नुभयो त्यसलाई। एउटा त यो चपर हो, त्यो तानेर डोरीवाला चपर हुन्छ नि, त्यो चपर मगाएको थिएँ एउटा। अनि ब्रस हो यो, क्लिनिङ ब्रस मगाएको थिएँ मैले टोइलेटको लागि। त्यो टोइलेटको वालहरू फोहोर भएर हातले घोट्दा घोट्दा त्यो हातमा पनि साबुन लागेर कस्तो फुट्ने समस्या हुने जाडो दिनमा। अनि यसो हेरेको रिजनेबल प्राइसमा पाइयो, त्यो भएर यो दुईवटा मैले अनलाइन मगाएको थिएँ। लगभग 2 दिनभित्र अर्डर गरेको, 2 दिनभित्र म कहाँ डेलिभरी भइसकेको थियो। युज गरेपछि म तपाईँलाई पक्कै पनि यसको रिभ्यू दिनेछु, कस्तो छ यसको फङ्सन, कस्तो कतिको राम्रो छ भनेर। यो चाहिँ चपर हो। फर्स्टमा चपर अनबक्स गरेको थियौँ हामीले, अनि त्यसपछि नै brush, toilet cleaning brush order गरेको, सरी अनबक्सिङ गरेको थिएँ। यो भित्र ब्लेडहरू लागेको हुन्छ, ब्लेड चाहिँ एकदम सार्प नै छ। अनि यसमा साइडमा यसो तान्ने रेड कलरको डोरी छ, त्यो डोरीले तानेर चाहिँ चप गर्ने हो। अनि यो चाहिँ अर्को हो, यो टोइलेट क्लिनिङ ब्रस हो। यो धेरै लामो पाइप छैन यसको, ठिक्क छ, किनभने यो वालको लागि हो, माथि माथिसम्म पुग्नु पर्दैन, टोइलेटको वालहरूको टाइलहरू साफ गर्नको लागि हो, धेरै माथि माथिसम्म हुँदैन नि त, त्यो भएर।
हालिदिनु।
वाओ, हमारा स्पेसल आज Saturday holiday special Thakali mutton thali with ghee.
पहिलो शनिबार रियल थकाली, अरू शनिबार घरको थकाली।
स्याटरडे यानि कि अरू दिनहरूको भन्दा डबल वर्किङ डे मलाई त्यस्तो लाग्छ है। मैले कहिले कहिले स्याटरडे मात्रै हो, नत्र भने प्रायः जसो म शुक्रबार सबै काम निम्टाएर स्याटरडे चाहिँ आफूलाई फ्री नै राख्छु। यो चाहिँ अब मङ्सिर महिना लागिसकेको थियो, त्यो भएर मेरो माथि छतको धेरै फ्लावरहरू रिपोर्टिङ गर्नुपर्ने थियो, अनि प्रुनिङहरू गर्नुपर्ने थियो, मलहरू फर्टिलाइजरहरू राख्नुपर्ने भएको हुनाले आजको स्याटरडे चाहिँ मैले आफूलाई बिजी नै राखेँ। यो चाहिँ सङ अफ इन्डिया हो। यसको एउटा प्लान्टबाट मैले तिनवटा प्लान्टहरू तिनवटा पटमा गराएको थिएँ। यो चाहिँ सो प्लान्ट हो, एकदम राम्रो हुन्छ। यसलाई धेरै पानी पनि चाहिँदैन। तपाईँले हल्का उज्यालो आउने ठाउँमा राख्दा पनि हुन्छ, एकदम सो दिन्छ, कोठाभित्र पनि राम्रो देखिन्छ। जस्तै अब लिभिङ रुमहरू भयो अथवा किचन रुमको बाहिरपट्टि बाल्कोनीमा राम्रो देखिन्छ। अनि त्यस्तै गरेर मैले अरू गुलाबहरूलाई फर्टिलाइजर दिएको थिएँ आज, गुलाबलाई फर्टिलाइजर दिएँ। अनि त्यस पछाडि यो जिरेनियमहरूलाई एकै ठाउँमा राखेँ। अनि घाम चाहिने प्लान्टहरूलाई त्यही अनुसार सिजन अनुसार अनि सिजन अनुसार त्यो गमलाहरूलाई रिप्लेस गर्छु के प्लेस त्यो घाम चाहिने घाममा त्यो अनुसार सिजन अनुसार गर्मीमा अब जाडोमा त्यही अनुसार त्यो प्लान्टको नेचर अनुसार त्यसलाई ठाउँ सार्ने गर्छु। त्यही काम आज मैले गरेँ। अनि आज गरेपछि अब यो सिजन यानि कि जाडोभरिलाई त्यो काम पुग्छ। अनि फर्टिलाइजरहरू त अब 15-15 दिनमा दिइराख्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। अनि ठुलो काम भनेको रिपोर्टिङ गर्नु, फर्टिलाइजर दिनु चाहिँ पुरा दिनभरि लाग्छ गोडमेल गर्दा। त्यो आज मैले अनि माटोहरू थियो अलिअलि मल बनाएको थिएँ मैले कट्टामा, अनि कट्टाहरूमा बाल्टीहरूमा। अनि पुरानो फुलहरू, यो म्यारीगोल्डको पुरानो फुलहरू थियो तिहारमा फुलेर भ्याइसकेको, तिनीहरूलाई निकालेर त्यसको त्यो गमलाहरूमा अरू राखेँ मैले। अनि यो यतापट्टि राखेको मैले चाहिँ यो कलन्चोई हो। यो अहिले देखाएको कलन्चोईलाई चाहिँ जति घाममा राखेपछि त्यसको कलर डिफ्रेन्ट कलर दिन्छ कि, कलर एकदम राम्रो इन्हेन्स भएर आउँछ। त्यो भएर यिनीहरूलाई घाममा मैले रिप्लेस गरेँ। यस्तै छ मेरो सानो फुलबारी हो यो। कस्तो लाग्यो तपाईँलाई आजको मेरो भ्लग? सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज प्लिज। फेरि नेक्स्ट भ्लगमा भेटिहाल्छु। आजलाई यति नै, बाय, टेक केयर।